सो एभ्रीवान गाइज, हामी चाहिँ अहिले आइसकेको छौँ। यो ठाउँ भनेको चाहिँ बयलबासबाट हामी नाडीताल भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ सर्लाहीमा पर्छ। अनि हाम्रो दाईहरू चाहिँ यहाँनिर यसरी ढिकी च्याउहरू खेल्दै हुनुहुन्छ। यतापट्टि हाम्रो दिदीहरू खेल्दै हुनुहुन्छ। हाम्रो यहाँनिर दाईहरू ढिकी च्याउ खेल्दै हुनुहुन्छ। सानोमा खेल्न नपाएर ठुलोमा खेल्दै हुनुहुन्छ।
सानोमा नभएर भन न, खेल्न नभएर के सानोमा नभएर।
ओए हट्नु, सुदीप दाईको र मेरो वेट एउटै एउटै होला। हामी चाहिँ यहाँनिर ढिकी च्याउ खेल गाइज, हामी चाहिँ ढिकी च्याउ खेलिरहेको छौँ दाईहरूसँग। गुरुको यहाँनिर एकदम राम्रो आइरहेको छ।
पछाडिको ठोकिँदा त बवाल हुँदो रहेछ।
बिस्तारै त।
मजा आउँछ नि।
भाइ, चिङ्गम, चिङ्गम एउटा।
त्यो चिङ्गम हो।
चिङ्गम, चिङ्गम।
चिङ्गम। अब हाम्रो यहाँनिर चाहिँ यहाँ गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ चिङ्गम सिङ्गमहरू छ होइन। यहाँ चाहिँ यो भनेको चिङ्गम भयो, यो चाहिँ को हो थाहा छैन। यो हाम्रो घसिटाराम, यो मोटु, यो डक्टर झट्का, पत्लु नै छैन ल त।
यो
यो डक्टर झट्का होइन त, यो उयो के जोन बनेका डन, जोन बनेका डन हो यो।
डक्टर सेरु।
डक्टर सेरु यो चाहिँ। यहाँ माउन्ट एभरेस्ट छ है गाइज, यहाँ चाहिँ दाइ माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट।
धोती लगाएर चढ्न मिल्ने।
माउन्ट एभरेस्ट छ, गुफा पनि रहेछ उ त्यहाँ।
ल।
गुफा।
यो गुफा चाहिँ कडा।
गुफा छिर्नु, गुफा, गुफा।
सानो ठाउँमा।
तर यस्तो भाइ अलिकति बोल्दा अलिक शुद्ध बोल, जे पायो नबोल। गुफामा छिरौँ छिर्नु यस्तो शब्द
त्यस्तो हामीले त सोच्दैनौँ नि त त्यस्तो, हामी त शुद्ध मनकारी।
ल, ल, केटा, यो सुरुमा यो।
यो त चढ्नु पऱ्यो नि त हामी त यार यस्तो। यो चाहिँ हामी भर्खरै पेरिस डाँडा आइयामा कसम, पेरिस चढे जस्तो फिल भयो, तर हामी यहाँबाट चाहिँ अब यसरी गुफा ए, यस्तो रहेछ गाइज। यो यहाँबाट छिर्ने, उताबाट निस्किने। यो त यो रियल गुफै रहेछ दाइ यो।
यो गुफा हो यार, यो चाहिँ हो। यहाँ चाहिँ हाम्रो पेट छिर्दैन है। नेपाली त मलाई
छिरिन्छ यता। दाइ, गुफा कस्तो लाग्यो?
कालीघाटको गुफा।
यहाँ चाहिँ गुफा रहेछ।
हामी चाहिँ गुफा माथि चढ्छौँ भन न।
हामी चाहिँ गुफाभित्र होइन, गुफा माथि चढ्छौँ गाइज। उयो चाहिँ खेल्न मजा आउँछ नि दाइ फेरि। ऊ त्यो के, त्यो चढेर खेल्ने होइन, यस्तो यस्तो उयो। यो त डेन्जर बना रहेछ त यार।
अनि ज्ञानेको घर चाहिँ यहाँ कसले बनाइदियो कि?
हाम्रो चाहिँ यो ठाउँ चाहिँ थाहा भएन चाहिँ। यहाँनिर चाहिँ रहेछ। यस्तैलाई चढ्ने त होला नि, होइन?
होइन, यो आर्मीको ट्रेनिङ गर्ने होइन, तलबाट छिर्ने हो यो।
पिन्जडा हो कि त्यो? अँ, थाम्दैन यसले त। कस्तो महसुस भइरहेको दाइ?
आज पेरिस डाँडो चढेको।
अनि
हामी तल झर्छौँ, यो दुइटा बिचमा यहाँ रोकाला राख्छौँ, अनुहार मिल्छ नि त।
मलाई रिस लाग्यो।
चप्पल।
भनेको चाहिँ नाडीताल हो। हामी चाहिँ अहिले नाडीतालमा आइरहेको छौँ। हाम्रो परिवारलाई बोकेर हामी आएको छौँ, घुम्नको लागि आएको हो। खास गरी चाहिँ यो ठाउँ चाहिँ अब मैले अघि पनि भनिसकेँ कहाँ पर्छ भनेर चाहिँ गुगलमा मजाले सर्च गरेर आउन सक्नुहुन्छ। हामी चाहिँ अब बोटिङ गर्न जाँदैछौँ। पानी सानी खाइरहेको छौँ सबैजना।
यो नाडीको मिनिङ के हो? एकपल्ट त्यो पनि जाओस् न।
नाडीको मिनिङ भनेको चाहिँ त्यो नाडी नै जस्तो लाग्छ मलाई।
नाडी भनेको के हो?
त्यो थाहा। हाम्रो चाहिँ दाइले हामीले भनेको कारणले गर्दाखेरि चाहिँ माछा मार्नलाई बस्नु भएको छ। माछा चाहिँ
नहल्लाइकन उठाउनु पर्छ हो दाइ।
जालमा परेको कि छैन यहाँ हेर्दै हुनुहुन्छ।
किन 10 मिनट भएर होला
10 बजे त हालेको, 10 बजे हालेको, रातिमा आउँछ यो।
ए एक दिन पुरै लाइन रहेछ प्रोसेस। हो र? चल 5 किलो 5 किलो
यसको
खोइ त कसरी पर्छ त?
यसो माछा होइन होला।
अर्किने करेन्ट लाग्छ। ए करेन्ट लाग्छ?
कताबाट हाल्ने
यो के माछा पालनको लागि बनायो कि के हो यो?
हो? बिहान 6वटा आएको थियो,
6 प्रजातिको माछा यहाँ।
6वटा आएको थियो बिहान।
माछा चाहिँ छवटा
अहिले छैन, अहिले परेको छैन, राति पर्छ यो।
कत्रो हुन्छ माछा? ठुलै हुन्छ।
ए त्यहाँबाट झरेछ। त्यही त म भन्छु किन माछा परेन 10 बजी भन्छु। हामी माछा परेन, माछाले सबै खाने यहाँको।
माछा रहन्छ दाइ?
जाल छैन, माछा धेरै ठुल्ठुलो छ, 2-2 किलोको।
ए
यहाँ चौर कहाँ हुन्छ फेरि? चौर यसले पनि फेरि बग्ने माछा
यहाँ हामीमध्ये स्विमिङ आउने कसलाई छ?
ज्ञाने
मलाई आउँछ यहाँ त त्यो लाइफ ज्याकेट छैन, कोही खसिहाल्यो भने जानु पऱ्यो।
मलाई नि ए
एकजनाले कतिजनाको ज्यान बचाउने होला यार।
ल हामीले
होइन, यो धेरै खसेन नि, एक दुईजना पनि खस।
ए मछली अब यता
मछली छ
मछली
ऊ यहाँ
कहाँ छ? कहाँ उतो उतो कहाँ त सानो छ यार।
यहाँ लास्टमा पत्ता होला, भनिरहेको छु पत्ता हो भनेर।
धेरै अगाडि अगाडि नजाउँ।
पत्ता जस्तो रहेछ गाइस, हामी माछा भनेर यहाँ आएको।
हजुर दाइ, ओ सापा क्या आई
त्यहाँ जाने ठाउँ रहेछ क्या।
अँ, मान्छेलाई चाहिँ लाग्दैन हौ।
मान्छेलाई छिर्ने बेला बन्द गराउँछ नि त्यो करेन्ट।
लबरै खेल्ने पाउँछ
हजुर।
यस्तै खेलेछ क्या यो लगाएर लगाउन आउँदैछैन क्या
ए करेन्ट लाउनु भएको यसमा?
होइन, यो आफै करेन्ट जाल बन्द हुन्छ, त्यसमा फस्यो भने निस्किन
करेन्ट जालले के अटोमेटिकली
ए जालै करेन्ट जाल हो यो,
अनि अहिले तपाईँले छुँदा तपाईँलाई करेन्ट लाग्दैन?
निस्किँदैन
ए तपाईँ बन्द गरेर आउनु भएको कि के?
मान्छेलाई नलाग्ने
होइन।
होइन?
त्यो जालको नामै करेन्ट जाल के।
लाइन हान्नु
लाइन हाल्नु भएको छैन अहिले?
लाइन नहाल्ने पनि करेन्टवाला रहेछ कि।
ए यत्तिकै हो। ए जालको नाम चाहिँ करेन्ट जाल कि करेन्टै लाग्छ के हो?
यस।
मैले कुरै बुझिनँ।
फस्छ नि, हुन्छ नि यो माछाको त्यो कन्फर्म हुन्छ नि, त्यो फस्यो भने झिक्न त्यसलाई धेरै धेरै गाह्रो हुन्छ।
अँ
करेन्ट भन्ने खोजेपछि तपाईँको त्यो माछा त्यहाँ अड्किने
यो एउटा यो चैन यसमा फस्यो भने निकाल्न धेरै गाह्रो हुन्छ। चैन फस्यो नि, यो निकाल्न 5 मिनट लाग्छ
अँ ए अनि त्यो माछा जिउँदा चाहिँ जिउँदै हुन्छ त त्यहीँ अड्किरहेको हुन्छ।
हो।
ए त्यस्तो रहेछ।
त्यस्तो पो हो। तपाईँले
सो राँगोहरूको बिचमा आउँदै हुनुहुन्छ हाम्रो दुईजना दाई। अलिकति हट्नु त दाई।
ल ए अहिले देखाएको थिएँ
मन्दिर सन्दिर घुम्दै गरौँ न, यहाँ मान्छे आउँदैछ फोन गरेर।
मन्दिर कहाँ हो?
हामी चढ्ने बोट चाहिँ यही हो गाइज, बोटहरू यहाँ छ।
ल मन्दिर यहाँ छ है।
यो चाहिँ साइक्लिङ बोट हो।
यो सधैँमा जुन चढ्यो हुन्छ है। अँ
हामी त ठुलो चढ्ने नि।
दुईजना त कम मजा आउँछ हेर्नु न।
ओहो,
मेरोमा चाहिँ यस्तो एकदम पातलो माछा नचलाउनु, मोटो मोटो राख्नु है। हाँक्ने हाँक्ने सक्ने खालको फेरि म र ऊ भाइ चढ्यो भने त बर्बाद हुन्छ।
हामी चाहिँ अब यहाँ मन्दिर जाँदैछौँ। मान्छे आउँदै हुनुहुन्छ अरे, बन्द छ अरे अहिले गाइज।
मन्दिर जाँदैछौँ, मछली जल की रानी हे। यसो गऱ्यौँ तपाईँ र छ नि हाम्रो ज्ञानीसँग चढौँ। यो हो नि त यो यो यो
हाम्रो चाहिँ यो एकदमै धेरै नै पुरानो मन्दिर हो गाइज।
घुमाउँदै गर्दैन, म निक्ल्यो भने फेरि यता कसले
हामी चाहिँ यहाँ यसो हेर्न आएको छौँ, हेर्न सक्नुहुन्छ।
ए चैत रहेछ यो म सम्झेर होला है।
मान्छे छौँ 1-1.5 घन्टा घुम्नु।
1995 साल चैत्र शुक्ल पछि श्री मिराची मनेश्वर महादेव मन्दिर भनेर छ।
ल परमेश्वरी
यहाँनिर हाम्रो दाइहरू चाहिँ ढोग्दै हुनुहुन्छ। यस्तो छ मन्दिरको ब्याक साइड पनि हामी घुमौँ होइन। मन्दिरको ब्याक साइड घुमिदिउँ न, किनभनेदेखि यस्तो सही लाग्यो मलाई यो चाहिँ। It's nice, अलिकति सो दिइरहेको छ यसलाई होइन। मन्दिर चाहिँ यो छ, अनि यतापट्टि चाहिँ ताल, यतातिर चाहिँ ताल छ साथीहरू देख्न सक्नुहुन्छ। उयो पनि बजाउनु त। हाम्रो दाइले यहाँ पेट्रोल लिएर आइसक्नु भएको छ। अब यहाँ बोटको लागि चाहिँ पेट्रोल चाहिनेछ। हाम्रो नेपालको झन्डा गाइजहरू देख्न सक्नुहुन्छ, मातृभूमि। हामी चाहिँ यसरी चढ्नेवाला छौँ र अघिको जस्तै गरी हामी चाहिँ पछाडि चल्दैनौँ, हाकिमहरू चाहिँ पछाडि बस्छौँ रे।
जसले जे भन्यो राम्रो भएन भने क्या हो,
दाजु यसो कम त त्यता त चढ्ने होइन नि त दाइ।
भाइ उयो सब सिट पुग्थ्यो दिदीहरूलाई पनि।
फुफू गर न भाइ फेरि त्यो।
पेट्रोल हाल्ने चाहिँ कहाँ हो?
पेट्रोल चाहिँ हामी चाहिँ यसरी बसेको छौँ। अब यो नाडीतालमा अब यसरी बोटिङ गर्दैछौँ।
भाइ एकछिन यो एउटा
अब केही समय पछि चाहिँ हामी बोटिङको लागि एकदमै पर्फेक्ट हुन्छौँ है।
तिनजना कस्तो राम्रो, यसलाई अब बियाजी भयो कि, यसलाई बियाजी भनेर कस्तो राम्रो सम्मान गरेको थिएँ मैले।
हाम्रो चाहिँ यहाँनिर सुनिल दाईले गर्दाखेरि यस्तो चिजहरू हामी चढ्न पाएको छौँ, एकदमै खुसी लागेको छ हाम्रो सुनिल दाईदेखि। सो हामी चाहिँ लभ दाई र म चाहिँ हामी अस्तिको भ्लगदेखि हाम्रो लभ सुनिल दाई धन्यवाद है।
अस्ति बस्न आइज। एकजना चारजना अट्छ के?
ए चारजना अट्ने हो?
चारजना अट्ने हो तर दुईजना अब
हिलो
सुनिल दाई धन्यवाद है यस्तो राइडको लागि।
ए
सबैजनालाई स्वागत छ फेरि पनि नाडीतालबाट म क्षितिज पराजुली। हामी चाहिँ अहिले एकदमै मान्छेले बनाएको ताल भनौँ कि अब यो चाहिँ त्यस्तो विकासको बारेमा चाहिँ थाहा भएन, तर एकदमै तालमा मजाले एकदम रमाउन आइरहेको छौँ। हाम्रो साथीभाइहरू परिवारजनहरू चाहिँ सबैजना छौँ। हामी चाहिँ दुईजना बोटिङ, यो चाहिँ हातले गर्ने के अरे खुट्टाले गर्ने बोटिङ हो। हामी चाहिँ
मिल गए तुम।
सबैजनालाई फेरि पनि म नाडीतालबाट क्षितिज पराजुली बोल्दैछु है। सबैले चिन्नु नै भइहाल्छ मेरो साथीभाइहरूले। अहिले चाहिँ हामी नाडीतालमा छौँ र यहाँनिर चाहिँ यो खुट्टाले चलाउँदाखेरि चाहिँ उ गर्दाखेरि चाहिँ खुट्टाले चलाउने उयो छ नि बोट, खुट्टाले चलाउने बोटमा चाहिँ हामी अहिले चढिरहेको छौँ। सो रमाइलो भइरहेको छ। सो हामी चाहिँ यतातिर चाहिँ अहिले यो अवस्थामा चाहिँ हामी कसरी आइपुग्यौँ भने पहेलबास हुँदै अलिकति आएको हो। म के भनिरहेको छु मलाई पनि थाहा छैन, तर हामीजना चाहिँ यहाँ एकदमै धेरै परिवारहरू छौँ होइन, घुम्नलाई आएको।
ह्यान्डल यता गर।
यता गरौँ है। यो चाहिँ हाम्रो हातले उ गर्ने उयो हो है। यसलाई मैले यता गरेँ भनेदेखि यता गरेँ भनेदेखि यता जान्छ, यता गरेँ भनेदेखि यता जान्छ,
तिमी चलाउ, तिमी चलाउ न, तिमी चलाउ।
र मैले पनि चलाउनु पर्छ यहाँ है।
आवाज जान्छ।
दाइ तिनीहरू त्यहाँ नजिकैसँग उयो फिट गरिसक्यो कि त्यही भएर रहेछ गाइज। तर अब यो ठाउँै यस्तो छ कि त्यही भएर हामीलाई अलिकति मन परिरहेको ठाउँ, अनि सबैलाई घुम्न आग्रह गर्छु। एकदम राम्रो ठाउँ छ। हामी चाहिँ एकदम सुनिल दाईको आएको छौँ र सुनिल दाईले हामीलाई यहाँनिर एकदमै राम्रो गर्नुभयो, किनभने हामी अब एउटै गाउँठाउँको मान्छे है, त्यसले गर्दाखेरि पनि रमाइलो भइरहेको छ साथीहरू। अब चाहिँ हामी यो खुट्टाको बोट भन्दा पनि अब चाहिँ हामी हातले त्यो पेट्रोलबाट चल्ने बोट चाहिँ हामी खेल्छौँ एकछिनमा। त्यहाँ मेसिन फिट गर्दै हुनुहुन्छ। र मेरो पछाडिको दृश्यमा यो नेपालको झन्डा जति राम्रो देखाएको छ, देखेको छ नि हुँदैन। म राम्रो बोट गर्ने भइसकेँ। अब नेपालको झन्डा, जय देश मेरो देश।
म उठेँ भने।
हस् त, हामी फेरि पनि अर्को बोटबाट चढेको भिडियो फेरि पनि हाल्नेछौँ है त। Thank you so much. So हाम्रो यो ब्याकग्राउन्डमा चाहिँ दाइले बोट स्टार्ट गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यसरी।
जाला नि।
उहो
पछाडि भाग।
एकछिन है, त्यहाँ अलि हाम्रो बोट स्टार्ट भइसकेको छ। हामीजना यतिजना छौँ। आयो है, आयो आयो। सो this is Nadital. हामी आइसकेको छौँ नाडीतालमा। हाम्रो बोट सुरु भइसकेको छ। हामी यहाँ बोटिङ गर्दैछौँ है साथीहरू। We are doing boating. They are all the families.
यसको त वेटै छैन नि त, जम्मा।
ल दाइ यसो हल्का दाइ र म चाहिँ यहाँनिर यसरी बसिरहेको छु। एकछिन कोही चाहिँ हटाउनु न। तर हाम्रो दाइहरू चाहिँ त्यहाँनिर साथीहरू हो। सो हामी अघि त्यहाँनिर डुङ्गाहरू चाहिँ पेट्रोल डुङ्गाहरू गरेको लास्टमा मजा आएन क्या खास। त्यही भएर यता पलाएर हामीले माछा र हामी चिउरा भुजा खाइरहेको छौँ धेरैजनाहरू। अब दाईहरू चाहिँ अब बाहिरबाट आउँदै हुनुहुन्छ, त्यहाँनिर उतापट्टि जानुभएको छ। अब हामी खान्छौँ। अब हामी चाहिँ खानासाना खाएर अब चाहिँ निस्किन, खाना भन्दा नि खाजाहरू माछा साछा के के खाइएको थियो, फलफुलहरू सबै खायौँ। अब सबैजना निस्किँदैछ गाइजहरू, ढोका खोल्दैछु म। सो हामी चाहिँ चल्यौँ है गाइजहरू सबैजना चट्ट लाग्यो होइन। हामी यसो खाइपिई गरेर